केही दिनदेखि नेपालमा एलपी ग्यासको अभाव हुन्छ भन्ने खबर हजुरले पनि सुन्नुभएको होला। तपाई हाम्रो भान्सामा प्रयोग हुने सिलिन्डर ग्यास अभाव भए के गर्ने? एलपी ग्यास के हो? नेपालमा यसको साँच्चै अभाव होला त? नेपाल एलपी ग्यास उद्योग सङ्घले यसबारे के भनेको छ? उसो त सरकारले यसबारे के कदम चालेको होला? आउनुहोस् यसबारे तयार पारिएको भिडियो सामग्रीमा चर्चा गरौँ। नेपालमा हिमाल पहाड तराई गरी झन्डै 3 करोड जनसङ्ख्या रहेको छ। अर्थात् नेपालको जनसङ्ख्या 2078 अनुसार 2,91,64,578 रहेको छ। आउनुहोस् यो तथ्याङ्कलाई प्रतिशतमा लगेर नेपालका कति प्रतिशतले कुन माध्यमबाट खाना पकाउँछन् यसबारे बुझौँ। नेपालको जनसङ्ख्याको आधारमा जनसङ्ख्यालाई 100% मानेर हेरौँ, जसमध्ये काठ तथा दाउरा प्रयोग गर्ने 51%, एलपी ग्यास 44.3%, गुइठा 2.9%, बायोग्यास 1.2%, बिजुली 0.5%, मट्टीतेल 0.05% र अन्य 0.1% रहेको छ। यस अर्थमा हामीले उठान गरेको विषय एलपी ग्यासको प्रयोग 44.03% रहेको छ। नेपालमा काठ दाउरापछि दोस्रो भान्सामा प्रयोग हुने इन्धनको रूपमा एलपी ग्यास सिलिन्डर रहेको छ। के साँच्चै ग्यास सिलिन्डरको अभाव होला त नेपालमा? नेपालको प्राय सहरी क्षेत्रमा यसको बढी प्रयोग हुने गर्दछ। हाल नेपालमा एलपी ग्यासको अभाव हुन सक्ने हल्ला चलेको छ। यो हल्ला किन फैलियो भने नेपाल एलपी ग्यास उद्योग सङ्घले नेपाल सरकारसँग 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। सङ्घले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै विभिन्न माग राखेर आन्दोलनको घोषणा गरेको हो। सङ्घका अध्यक्ष शिव घिमिरेले माग सम्बोधन नभई फागुन 18 गतेदेखि नेपालका 59 उद्योग अनिश्चितकालीन बन्द गरिने बताएपछि नेपालमा एलपी ग्यासको अभाव हुन सक्ने हल्ला फैलिएको हो। एलपी ग्यास उद्योग सङ्घले आफ्ना 19वटा माग पुरा गराउन सरकारलाई निर्देशन गरेको र सरकारले पनि जायज मागलाई सम्बोधन गर्ने भएपछि नेपाल एलपी ग्यास उद्योग सङ्घले आन्दोलन स्थगित गरेको थियो। लागत अनुसार बजार मूल्य वृद्धि गर्नुपर्ने लगायत विभिन्न माग राखेर आन्दोलनको घोषणा गरेको थियो। सङ्घले 6 वर्षअघि समायोजन गरिएको मूल्यमा अहिले पनि ग्यास वितरण भइरहेकाले घाटा बेहोर्नु परिरहेको भन्दै मूल्य समायोजनको माग राख्दै आएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुधबार भएको छलफलपछि सङ्घले आन्दोलन स्थगित गरेको हो। उद्योग मन्त्री दामोदर भण्डारी सहित नेपाल आयल निगमका सञ्चालक समिति पदाधिकारी तथा कर्मचारी र सङ्घका पदाधिकारीबीच भएको छलफलमा सङ्घले राखेका जायज माग सम्बोधन गर्ने सहमति भएपछि आन्दोलन स्थगित गरिएको नेपाल एलपी ग्यास उद्योग सङ्घले जनाएको छ।